रन्जना चेपाङ नानुलाई अहिलेको लागि गाडी भाडाको रूपमा 5000 दिन चाहन्छु। 1, 2, 3, 4, 5। ल।
एक बोरा चामलै किनेर लैदिने पैसा आयो ल।
ल है, बाँकी म पछि सहयोग गर्छु तिमीलाई है।
हस्।
अब पुन्य गौतमको जस्तै मन सबैको भइदिने हो भने त यत्रो दुःखमा परेका मान्छेहरूको दुःख पनि त हरिने रहेछ नि।
टाढा भए पनि मेरो माया गाढा छ नि।
व्यवसाय हो। गगन थापा, तपाई सिसाको घरमा बसेर अर्काको सिसाको झ्यालमा पत्थर नफ्याँक्नु होला, तपाई डेन्जर जोनमा हुनुहुन्छ। रवि लामिछानेले मुटु नभएको मान्छे सरह ठुलो दुस्साहसिक कदम उठाए, अरिङ्गालको गोलामा ढुङ्गा हाने। उनको जीवज्यान सही सलामत रहोस्, भगवानसँग प्रार्थना छ। मैले सुनेसम्म अरबौं पैसा कमाउने कीर्तिमान कायम गरेका एकजना पूर्व प्रधानमन्त्रीको लाडला प्यारो बच्चाको हातमा पनि हटकडी लाग्ने सम्भावना छ। तथ्य र प्रमाणहरू यति धेरै छन्। जिल्ला प्रहरी कार्यालय धनुषाले अदालतको तर्फबाट उनलाई अहिले अनुसन्धान गर्नको लागि हिरासतमा राखेको छ। अब यहाँ मिडियामा के हङ्गामा मचाइयो, भ्रम के फैलाइयो भने सञ्चार माध्यममाथिको अट्याक, मिडिया हाउसमै शाही शासनको झल्को दिने गरी गाडीका लाभा लस्कर। ए बाबा, द्वन्द्वकालीन गिरफ्तारी मैले खेपेको छु। ऊ यो औँला हेर्नुहुन्छ तपाईँ, कच्याक्कै छ। पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीज्यूले यो ह्यु एन्ड क्राई गर्नुको कुनै पनि अर्थ छैन, यो बेकारको लन्चो फन्चो कुरा नगरौँ भनिसक्नु भएको छ। तपाईँलाई प्रश्न भन्छु, रवि लामिछानेले पक्राउ पुर्जी जारी गरेर समाएको अवस्था होइन होला। एउटा कुरा म स्वीकार गर्छु, रवि लामिछानेलाई पाडो खेदाई गर्ने, दुई दुईवटा नागरिकता बोक्ने, पासपोर्ट बोक्ने, सहकारी ठगी गर्ने रवि लामिछानेको डिजाइनमा मलाई पक्राउ गरियो। दीपक बोहरा एक महिनादेखि अड्डा जमाएर बसेका थिए, समथिङ महत्त्वसँग सेटिङ गरेर त्यहाँ नजुरी दर्ता गर्न लगाएर मलाई कराबजा पारियो भनेर आफ्नो वाक स्वतन्त्रताको दुरुपयोग गर्दै कैलाश सिरोहियाले गिरफ्तार हुने बेलामा कुनै साउथको हिरो जस्तो बम्बार्डिङ तरिकाले आफ्नो स्टेटमेन्ट दिन भ्याउनु भएको छ र त्यही लयमा अरू बर्राइरहेका छन्। फोन उठाउँदा पनि ए म त कान्तिपुर मिडिया ग्रुपको केएमजीको अध्यक्ष हुँ, म आफ्नो अफिसमा छु। पत्रकारलाई तलब नदिएर महिनौसम्म बाहिर बस्ने कैलाश सिरोहिया आफ्नै अफिसमा 5 स्टार होटल जस्तो एसीवाला रुममा बसेर मजासँग काजु चपाउँदै बस्ने। उहाँ मसाज सेन्टरमा हुनुहुन्थ्यो भने मसाज सेन्टरबाटै, सिनेमा थिएटरमा हुनुहुन्थ्यो भने त्यहीँबाट, सपिङ मलमा हुनुहुन्थ्यो भने त्यहीँबाट, जहाँबाट भन्यो त्यहीँबाट गिरफ्तार गर्नुपर्ने अवस्था थियो। प्रहरीलाई त्यो बाध्यता थियो अदालतको पक्राउ पुर्जीको कारणले। एकछिनको लागि तपाईँलाई मैले भन्न खोजेको कुरो, कहिले लडे उनले व्यापार गरे, उनी साउजी हुन्, उनी धन्दा सेठ हुन्। ताज्जुब लाग्दो आश्चर्यजनक विषय त के हो भने तपाईँले नाम लिएका ती जो जो व्यक्तित्वहरू हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश श्री गोपाल पराजुलीज्यू, चाहे लोकमान सिंह कार्की आदि इत्यादि, यो जतिमा पनि कान्तिपुरले खेद्यो, या त किर्ते नागरिकताको केसमा खेद्यो, या त नक्कली सर्टिफिकेटको बहानामा खेद्यो, या त कुनै उसका चारित्रिक कुराहरू हाइलाइट गरेर अथवा अकुत सम्पत्ति कमाएको भनेर बदनाम गरेर उनीहरूको करियर समाप्त पारो। गर्नु पनि हुँदैन, भएन पनि, त्यो अस्वाभाविक कुरा पनि हो। एउटा कुरा तपाईँले ख्याल गर्नुहोला, कानुनले कान्तिपुर मिडिया ग्रुपको प्रमुख मालिक, साउजी, अध्यक्ष जे भन्नुहोस्, नेपालको आफूलाई रूपक मर्डोक सम्झिने, मिडिया टाइकुन सम्झने, नेपालको सबभन्दा ठुलो big corporate house, media house सञ्चालन गर्ने कान्तिपुरका साउजी नेपालका धनाढ्य मध्ये एक पावरफुल मान्छेको रूपमा होइन। 2034-35 सालतिर जो नागरिकता कैलाश प्रसाद सिरोहियाको नाममा जारी भएको थियो, त्यो नागरिकता कृत्य रहेछ कि भनेर अनुसन्धान गर्न अदालतले पक्राउ पुर्जी जारी गरिसकेपछि अदालतको आदेश शिरोधार्य गर्दै नेपाल प्रहरीले उहाँलाई नियन्त्रणमा लिएर धनुषा लगेको अवस्था हो र अनुसन्धान जारी छ राज्यको। 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा देशको महत्त्वपूर्ण सूचना विदेशीलाई दिने गगन थापा जति कराए पनि के अर्थ हुन्छ? अर्थ न व्यर्थ गोविन्द गाई, नाइटोको दबाई टाउकोमा लाई भने जस्तो स्थिति छ। The accidental prime minister भन्ने सञ्जय बारुको एउटा किताब तपाईँले पढ्नुभयो होला अथवा त्यसको फिल्मी बायोपिक पनि बनाएको छ। वास्तवमा भन्ने हो भने गगन थापा वा विश्वप्रकाश शर्माले अब धेरै चोरीफोरी नगरे हुन्छ। ज्ञान बहादुर साई उर्फ ज्ञानेन्द्र साई, अब ज्ञान बढी हुनै पर्दो रहेछ, त्यसै मान्छे ज्ञानबहादुर हुँदा रहेछन्। नेपाल विद्युत प्राधिकरणले ग्रामीण विद्युतीकरण अन्तर्गत जुम्लामा बिजुली लगायो। भिडियो खिचेर गगन थापाले चुनाव जितेको त्यो स्टाइलको भद्दा फोटोकपी हो त्यो। उनले कुलमान घिसिङलाई गएर एयरपोर्टमा स्वागत गर्न साथ युट्युबमा आएर मैले यत्रो गरेँ भनेर झुटो क्रेडिट लिएको मात्रै हो, यसमा उनको केही योगदान छैन। उनले भत्ता खाने बाहेक केही पनि काम गर्दैनन्। उनी हल्लाखोर हुन्, उनी जता पपुलर हुन सकिन्छ त्यतै बोल्छन्। उनीसँग सोच पनि छैन, दूरदृष्टि पनि छैन। ऋषि धमलाले 8 क्लासभन्दा माथिको सर्टिफिकेट पेश गर्न जसरी उनले चुनौती दिँदा पनि सकेका छैनन्, त्यसै गरी ज्ञानबहादुर शाही र ज्ञानेन्द्र शाहीजी, तपाईँ सिएको झाँसा दिनु अगाडि अस्ति कसो रवि लामिछानेजीले भन्नु भएन कि तपाईँले नेपालबाट एसएलसी र +2 गरेको सर्टिफिकेट देखाइदिनुहोस्। घोप्टा घोप्टा जुङ्गा भएका अनेक खालका नाना नौरङका देशी विदेशी शक्ति केन्द्रसँग साललाल गाँसिएका कैलाश सिरोहिया र उनीहरूको माइबाप एउटै भएका व्यक्तिहरू मात्रै देख्छु। एउटा प्रतिनिधि अनुहार छ जो दशकौँदेखि नेपाली जनतालाई इरिटेट गरिरहेछ। टेलिभिजन नामक उसको इडियट बक्समा आएर अन्टसन्ट बकबक गर्छ र जनताको अमूल्य समय बर्बाद गर्छ। जनताले जान्न नचाहेको कुरो जान्न चाहेको भन्दै आफ्नो मनको भडास पोख्छ। न बोल्न जान्दछ, न रूप छ, न रङ्ग छ, न ढङ्ग छ। मरुभूमिको ऊँटभन्दा पनि कुरूप एक मान्छे जसको आवाज पनि चिबे चराको भन्दा कर्कश छ। चिसो भनेकै कोकाकोला हो, पत्रकार भनेकै म ऋषि धमला हो भन्ने फुटानी लगाउँदै हिँड्छ। त्यो मानिस जसलाई हामीले भनेका छौँ, उनले पिपुल्स क्याम्पसबाट मैले आइए गरेँ, मास्टर्स गर्न सकिनँ भनेर दिउँसै रात पारेका छन्, जहाँ म्यानेजमेन्ट बाहेक केही पढाइ हुँदैन, त्यहाँबाट आर्ट्स विषयमा उनले कसरी गरे र उनलाई अहिले अल्टिमेटम दिएको पनि केही दिन भइसक्यो कि तपाईँ 8 कक्षाभन्दा बढीको सर्टिफिकेट पेस गरेर देखाउनुहोस्। उनलाई कानुनी अप्ठ्यारो पनि पर्दैछ। प्रेस काउन्सिलमा उनले अब एसएलसी योग्यता प्रमाणित गर्न नसकेको खण्डमा उनको मिडिया लाइसेन्स पनि खारेज हुन्छ। ऋषि शब्दकै उनले बेइज्जती गरे। नेपालमा इज्जतै नभएको सस्तो पब्लिसिटीको लागि जे पनि गर्न तयार एक अति बेइज्जतिलो मानिसको नाम हो ऋषि धमला। सेलिब्रेटीहरूमा त्यति निर्गतिलो र बेइज्जतिलो मान्छे दोस्रो भेटिँदैन होला, जे पनि गर्ने। अनि अर्को कुरो म तपाईँलाई भन्छु, यी पत्रकार होइनन् ऋषि धमला, पत्रकार हुन्, प्रोपोगान्डिस्ट हुन्। उनी अति सस्तो छन्, बेइज्जतिला छन् र उनको छवि फेक छ। मलाई अघि एउटा फोन आएको थियो, ऋषि धमला जो सन् 2009 यानि कि 2066 सालमा काठमाडौँमा रणवीर सेनाको नाममा भएका अनगिन्ती बम विस्फोटमा उनको हात थियो भनेर त्यतिखेर भिडियो बयान नै आएको छ। यही आतङ्ककारी गतिविधिमा संलग्न भएको त्यो पार्टीको मतियार बनेर दसौँ लाख रुपियाँ असुल्ने, चन्दा असुली, फिरौती, बम विस्फोट आदि इत्यादिमा संलग्न भएको भनेर ऋषि धमलालाई प्रहरीले कराब्जाब बनाएको थियो। बोल्न जान्दैनन्, गिरफ्तार र गिरफ्तार भन्छन्, होइन, विष भवन र विष वहन भन्छन्। नेपाली पत्रकारिताको हेट स्पिचका हेडमास्टर हुन्। लाउडली बोल्ने, हेट स्पिच गर्ने, जथाभावी बोल्ने, एकजना द्वन्द्व निर्देशकलाई कार्यक्रममा बोलाउँछन् अनि तपाईँको पत्नी बाहेक अरूसँग सम्बन्ध छ कि छैन भन्ने गैर कानुनी प्रश्न सोध्छन्। उनलाई कुन प्रश्न सोध्नुपर्छ पनि थाहा छैन। अशिक्षाले गर्दाखेरि खलासी स्तरीय चेतना, म खलासीलाई सम्मान गर्छु, तर खलासी स्तरको चेतनाले गर्दा उनी अन्टसन्ट बकवासपूर्ण प्रश्न गर्छन्, महाजोकरको भूमिकामा तब्दिल गर्छन् आफूलाई। मलाई के लाग्छ भने ऋषि धमला नेपाली समाजको फोहोरको कचरा हो, डम्पिङ साइड हो र ऋषि धमला बाई प्रडक्ट हो। हिजो गिरिजाप्रसाद कोइराला र तिनको वरिपरि दलालीकारिता गरेर घुमेका ऋषि धमला उनी पावर ब्रोकर हुन्। साधारण मान्छेबाट पैसा उर्तीपुर्ती पनि गर्दा रहेछन्। कति घटनाहरू कार्पेट मुनि नि दबाइएको होला, अब बिस्तारै आउला। त्यसकारण ऋषि धमला तपाईँ यी सब काम छोडेर तपाईँ छिटोभन्दा छिटो रिटायरमेन्ट लिनुहोस्। अहिले भर्खर म अनमोल केसी, मेगा स्टार, जसिता सबैसँग बसेर यो मुभी इन्जोय गरिरहेको थिएँ। राम्रो छ। अब यो यङ जेनेरेसनहरूको लागि चाहिँ फ्रुटफुल हुन्छ र नेपालमा पनि यत्तिको गतिलो मुभी बन्छ भन्ने कुरोको उदाहरण पनि हो। फर्की फर्की अब सायद पुजार सार्कीले पनि राम्रो व्यापार गरेर ठिक छ, केही छैन होइन। हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेनजी। अमेरिकाको कतिपय स्टेटमा न्यायाधीशहरूलाई पत्रिका पढ्ने अनुमति छैन, तर यहाँनिर पुरा मिडिया सेटिङ हुन्छ। न्यायालयभित्र समेत सिरोहिया तन्त्र हाबी गराउन खोज्नुभयो भनेर प्रधान न्यायाधीश भइसकेको कैलाश सिरोहियाको पत्रिका अथवा त्यो मिडिया हाउसले सिद्ध्याएका महत्त्वपूर्ण मान्छेहरूको इतिहास तपाईँले पढ्नुभयो भने या त उनीहरू नागरिकता केसमा सिद्धिए या उनीहरू अरू कुनै फर्जी केसमा सिद्धिएका छन्। गगन थापामाथि रवि लामिछानेजीले जुन एलिगेसन चार्ज गर्नुभएको छ नि, उहाँ त कारवाही गर्ने ठाउँमा हुनुहुन्छ। उहाँले भाषण दिने होइन कि प्रतिक्रिया जनाउने ठाउँमा होइन, एक्सन गर्ने ठाउँमा हुनुहुन्छ, रियाक्सन होइन भनेर पनि भीमराव लगायतका व्यक्तित्वहरूले भनिरहनु भएको अवस्था छ। र
यो पनि one of the best movie हो।
मलाई जहाँसम्म लाग्छ, अनमोल केसी mega star, looking very handsome, excellent अभिनय।
गगन थापा।